सबै साथीभाइहरूलाई मेरो नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा जाडो मौसममा लुम्बिनी मायादेवी मन्दिरमा के कस्तो हुन्छ भन्ने बारेमा देखाउँदैछु। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ भने, भर्खर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र सब्स्क्राइब पनि गरिदिनुहोस्, ताकि तपाईहरुलाई नयाँ नयाँ भिडियोहरू छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। र साथीहरू, आज यहाँ मौसम एकदमै बाक्लो हुस्सु लागिरहेको छ, चिसो चिसो छ। तर पनि यहाँ कलेजका भाइबहिनीहरू, भिक्षुहरूको ओहोरदोहोर देख्न पाइन्छ। मौसम एकदमै चिसो छ। तपाईहरु पनि यहाँ जाडो मौसममा आउनुहुन्छ भने अलि बाक्लो लुगाहरू लगाएर आउनु होला भन्न चाहन्छु। हेर्नुहोस्, चारैतिर बाक्लो हुस्सु देख्न सकिन्छ। मौसम चिसो छ। यहाँबाट मायादेवी मन्दिर छर्लङ्ग देखिन्थ्यो, तर आज देख्न सकिरहेको छैन, किनकि बाक्लो हुस्सुले गर्दा अगाडिको मान्छेलाई पनि देख्न गाह्रो भइरहेको छ। र यस्तै यस्तै अरू कुराहरू पनि म देखाउँदै जानेछु। साथीहरू, म अहिले मायादेवी मन्दिरको मुख्य द्वारतिर जाँदैछु। यहाँ बाक्लो हुस्सुको लागि पनि विभिन्न कलेजका भाइबहिनीहरू आउनुभएको छ। साथीहरू हेर्नुहोस्, चारैतिर बाक्लो हुस्सु लागेको छ, तर पनि भाइ बहिनीहरू यहाँ सेल्फी खिच्ने, फोटो खिच्ने काममा व्यस्त हुनुहुन्छ। र जाडो मौसममा साँच्चैको यहाँ एकदमै चिसो छ। बाक्लो हुस्सुले गर्दा केही देखिँदैन, तर पनि पर्यटकको रूपमा आएका विभिन्न पर्यटकहरू, भिक्षुहरू यहाँ मन्दिरमा रमाइरहेका छन्, हामी देख्न सक्छौँ।
मायादेवी मन्दिर नेपालको लुम्विनीको युनेस्को विश्व सम्पदा स्थलमा अवस्थित एक प्राचीन बौद्ध मन्दिर हो। यो लुम्विनीको मुख्य मन्दिर हो, जुन स्थललाई परम्परागत रूपमा गौतम बुद्धको जन्मस्थल मानिन्छ। मन्दिर एक पवित्र पोखरी पुष्करिणी भनेर चिनिन्छ र एक पवित्र बगैँचाको छेउमा रहेको हामी पाउँछौँ। मायादेवी कोलिका राज्यकी राजकुमारी र कपिलवस्तुका राजा शुद्धोधनकी रानी थिइन्। मायादेवी आफ्नो माइती कोलिया राज्यमा जाने क्रममा उनी लुम्विनीको बगैँचा नजिक सालको रुखमुनि आराम गर्न बसिन् र त्यहीँ गौतम बुद्धलाई जन्म दिइन्। बुद्धको जन्म ईसापूर्व 623 मा भएको कुरा शिलालेखबाट हामी थाहा पाउँछौँ। भगवान बुद्ध जन्मेको 7 दिनपछि मायादेवीको मृत्यु भएको र उनको पालन पोषण मायादेवीकी बहिनी र महाप्रजापति गौतमीले गरेकी थिइन्।
Tạng Cương Bồ Tát Thánh Tịnh Đại Ai Chúng Bồ